नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन कुलुङ राई कियान टकमा फेरि आज उपस्थित भइसकेको छु र आज म एकजना अतिथिसँग उपस्थित भएको छु। उहाँ हुनुहुन्छ सुन्दरहैचा नगरपालिकाका प्रवक्ता, साथै वार्ड नम्बर 12 का अध्यक्ष। उहाँले अघिल्लो पटक र यस पटक दुई पटक वार्ड अध्यक्ष निर्वाचित भएर आफ्नो कार्यकाल सम्हालिरहनु भएको छ। एक पटक आफ्नो कार्यकाल सम्पन्न गरिसक्नु भएको छ भने दोस्रो पटक फेरि जनताले उहाँलाई निर्वाचित गरेर पूर्ण अवसर दिएको छ। र अहिलेसम्म उहाँले के के गर्नुभयो र कसरी समीक्षा गर्नुहुन्छ त, त्यसै विषयमा हामी कुराकानी गर्नेछौँ। अब कुराकानीका लागि भने म रोशन ढकाल उहाँलाई यस कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ तपाईँ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
दुई पटक तपाईँलाई जनताले अवसर दियो र अहिलेसम्म त्यो अवसर अनुसारै काम गरिरहनु भएको छ भन्ने हामीलाई पनि लाग्छ।
हजुर हजुर हजुर
जनताले विश्वास गरेको छ तपाईँलाई, समीक्षा कसरी गर्नुहुन्छ?
हजुर। अब पहिलोचोटि अब राजनीतिक रूपमै काम गरिन्थ्यो। त्यतिखेर पनि जनताको घर दैलोमा जाने, जनताका सुख दुःखमा चाहिँ आफूले सकेसम्म सहयोग गर्ने एक किसिमको चाहिँ बानी पनि त्यस्तै खालको थियो। पछि चाहिँ निर्वाचनमा गइयो, निर्वाचनमा गइसकेपछि निर्वाचित भइयो, तर जनप्रतिनिधिको चाहिँ के हो, यो कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय पनि त्यति धेरै देखेको हो, तर आफ्नो भोगाइ थिएन। तर पनि पहिलोचोटि हुँदा एउटा उत्साह उमङ्ग पनि थियो। त्यही अनुसारले जनताका हरेक दुःख सुखमा जाने प्रयत्न गरियो र पहिलोचोटि चाहिँ
पहिलोचोटि त अनुभव सङ्घाल्दा सङ्घाल्दै कार्यकाल बित्यो होला है।
र हजुर हजुर। अनि त्यहाँ गइसकेपछि अब कामहरू बिस्तारै ती गर्दै जाने, आफ्ना अग्रजहरूसँग पनि सोध्ने खोज्ने होइन, के गर्दा चाहिँ राम्रो हुन्छ, अनि जनतासँग पनि साथ सहयोगमा जाने र त्यसरी नै चाहिँ पहिलो कार्यकाल व्यतीत गरियो। पहिलो कार्यकालमा चाहिँ अलिकति अब स्थानीय तह चाहिँ भर्खर चाहिँ पहिलोचोटि निर्वाचित भएको थियो र पर्याप्त कानुनहरू पनि थिएन र समाजमा यस्तो खालको थियो, तपाईँलाई अलिक नबुझेको जनप्रतिनिधि भयो भने एक वर्षभित्रमा धेरै जेल पर्न पनि सक्छन् भन्ने कुरा पनि समाजमा एकदम त्यसलाई एकदम धेरै उसमा चाहिँ लगिएको थियो, त
हो, चुनौतीको लेखाजोखा चाहिँ बढी गरिएको थियो, अवसरहरू चाहिँ पनि थियो, तर त्यसलाई चाहिँ हेर्दै जानुपर्ने, पहिलाउँदै जानुपर्ने।
गरिएको थियो। त्यो बाहिर हल्ला पनि त्यो खालको गरिएको थियो, धेरै जनप्रतिनिधिहरू चाहिँ जेल पर्न सक्छन्, धेरै काण्डहरूमा मुसिन सक्छन्, किनभने स्थानीयतालाई सबैभन्दा धेरै अधिकार दिएको छ, त्यो अधिकार चाहिँ प्रयोग गर्न नजानेर धेरैजना चाहिँ पर्न सक्छन् भन्ने कुराहरू पनि थियो। त्यो पनि मनमा चाहिँ त्यो हल्ला पनि मेरो कानमा आइरहेको परिभाषा थियो।
गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा परिभाषा नै
त्यो अनुसारले अब त्यहाँ गइसकेपछि त्यो डर पनि थियो, त्यो डर पनि मनमा राखियो होइन, र जनताको काममा गयो। पहिलोचोटि 5 वर्ष एकदम सुखद तरिकाले नै, त्यो बिचमा कोरोनाहरू आए, अनेक अनेक चाहिँ महामारीहरू पनि आए।
हो। महामारीले पनि तपाईँहरूलाई, महामारीमा कतिको कठिन भयो कार्य सम्पादन आफूले पूर्ण?
त्यो महामारीमा पनि होइन गाह्रो त अब महामारी भनेपछि त्यस्तिकै गाह्रो थियो। अब पहिलोचोटि यो थियो कोरोना आएको, त्यो आइसकेपछि अब सबलाई त्रास थियो, के हो यो भन्ने कुरा चाहिँ थियो त्यो।
निकै नै कठिन है, विश्व नै ताइमाम थियो त्यो बेला।
तर त्यसलाई हामीले मलाई लाग्छ सुन्दर हजारको सबै जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू, स्वास्थ्य क्षेत्रका सबैले त्यतिखेर जनप्रतिनिधिलाई सबैलाई साथ पनि दिनुभयो र आफ्नो नगरपालिकाको क्षमता अनुसार हामीले प्रभावकारी नै काम गऱ्यौँ भन्ने नै हाम्रो बुझाइ पनि छ र जनताले पनि त्यही खालको अनुभूति गरेको चाहिँ पछि तपाईँलाई कोरोना चाहिँ घट्दै गइसकेपछि जनताको प्रतिक्रिया आउँदा पनि त्यो खालको आएको
कोरोनाले पनि अहिलेको व्यवस्था कतिको प्रभावकारी छ भन्ने कुरा चाहिँ एक्सर्साइज देखायो भन्ने अनुभूति त भयो होला तपाईँहरूलाई।
स्थानीय तहको देशैभरिका सबै स्थानीय तहहरूमा चाहिँ सबै स्थानीय तह थिएन भने त्यो कोरोनाको बेला निकै कोलाहल हुन्थ्यो जस्तो
त्यही त प्रदेश सरकार र स्थानीय सरकार नभएको भए कति गाह्रो हुन्थ्यो होला। केन्द्रीय सरकारले मात्रै त्यो पहुँच पुर्याउन नसक्ने तल्लो लेभलसम्म।
एकदम अलिक त्यो खालको चाहिँ स्थानीय तहमा जनप्रतिनिधि पनि भएको र स्थानीयतालाई आफूलाई खर्च गर्ने अधिकार पनि अब केन्द्रीय सरकारले पनि दिएको, त्यो आधारले हेर्ने हो भने त देशभरि जुन कोरोना जुन भएका साथ आएको थियो निकै कोलाहल हुन्थ्यो, तर पनि स्थानीय तह र प्रदेश सरकारले जुन खालको वातावरण बनायो धेरै हदसम्म चाहिँ एकदम प्रभावकारी नै भयो भन्ने लाग्छ। र स्थानीय सरकार चाहिने रहेछ भन्ने जनताले अनुभूति पनि गरेको मैले चाहिँ महसुस गरेको छु।
अहिले जस्तो सुकै आलोचना गरे पनि त्यतिखेर स्थानीय सरकारले आफ्नो प्रभावकारिता कार्य सम्पादन त उत्कृष्ट देखाएकै हो।
अब धेरै ठाउँमा छिटपुट रूपमा अब कति धेरै अब देशभरि गल्ती कमी कमजोरी पनि भए, तर पनि
गर्दै जाँदा गल्तीहरू त कति भए, कमी कमजोरी भए, त्यसलाई त आत्मसात गर्नुहुन्छ नि तपाईँहरू,
म एकदम त्यो कुरामा त म छु। अब जनताले अब आफ्ना कुराहरू त
तर सुध्रिँदै जानु पऱ्यो होइन। जनप्रतिनिधि
जनप्रतिनिधिले पनि अब हाम्रो पब्लिकको पनि बुझाइहरू होइन, त्यो कारणले पनि कति कुराहरू चाहिँ ऊ भएको छ, बुझाइका कमी कारणले गर्दा पनि त्यस्तो अलिक जनतामा निराशा पनि जस्तो पनि देखिन्छ। तर पनि जनताले आजसम्म बरु प्रदेश चाहिँ हुनु हुँदैन, जनप्रतिनिधिको बरु सङ्ख्या घटाउनुपर्छ तर स्थानीय तह हटाउनुपर्छ भनेर जनताको आवाज त्यति साह्रो देख्न सुन्न पाइँदैन।
विरोध गरेको थाहा छैन,
यता कता अहिले तपाईँलाई चाहिँ स्थानीय तहमा पनि अब हामी प्रत्यक्ष निर्वाचित हौँ होइन, हामी प्रत्यक्ष निर्वाचित हौँ, हामीलाई 5 वर्ष कसले हलाउन सक्छ भन्ने छिटपुट घटनाहरू त्यो पनि अहिले त्यस्तो पनि देखिरहेको छ।
एउटा दम्बहरू पनि सिर्जना भयो कि भन्ने लाग्छ
अब पब्लिकले त्यो कुरा पनि उठाइरहेको छ। अब म वडाध्यक्ष भएँ, म त प्रत्यक्ष वडाध्यक्षमा निर्वाचित भएको हो, मलाई 5 वर्ष कसले के गर्न सक्छ र, होइन म मेयर हुँ, म त सिधै 51% त्यसै हुँ, मैले खासै धेरै कसैलाई सोधिराख्नु पनि पर्दैन। तर स्थानीय तह सङ्घीयता भनेपछि सबैलाई समेटेर सबैको भावनालाई उयो गरेर बरु सबैभन्दा बढीभन्दा बढी छलफल गरेर अगाडि बढ्ने हाम्रो अब संविधानले पनि त्यही भनेको होला सायद। अब त्यो संविधानको व्याख्या नै अब सबै हामीले अब एउटा वडाध्यक्षले गर्ने कुरा त रहेन, तर पनि त्यसको भावहरू त्यो होला भन्ने लाग्छ। तर त्यस्तो पछिल्लो चरण पहिलो कार्यक्रममा त्यति धेरै देखिँदैन थियो।
होइन। जनभावना विपरीत अथवा जनभावनालाई सम्मान नगरिकन निर्णय गर्ने, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश, चाहे त्यो सङ्घ, त्यसो त त्यो प्रभावकारी कसरी हुन्छ र कार्य सम्पादन उत्कृष्ट कसरी हुन्छ र? तपाईँले भने जस्तो जनताको जनभावना बुझ्नै सकेन भने जनप्रतिनिधिले निर्वाचित भइसकेपछि कठिनाइ कठिन हुन्छ,
अनि यो मैले बुझेकै चाहिँ ठिक हो भन्ने चाहिँ, तर त्यो होइन, मेयरले, उपमेयरले, वडाध्यक्षहरूले, जनप्रतिनिधि साथीहरूले सबैले मैले बुझेको पनि ठिक हुनसक्छ, मेरो बुझाइ पनि ठिक हो, कार्यान्वयन गराउने ठाउँमा म छु, तर पनि सबैको भावना चाहिँ छ कि छैन त्यहाँ, त्यो कुराले चाहिँ भोलि साँच्चै त्यो कार्यक्रम लागू गरियो र पछि त्यो कार्यक्रम चाहिँ फेल भयो भने त राज्यको सम्पत्ति जान्छ नि त त्यहाँ त, त्यसमा सबैको चासो हुनु स्वाभाविक हो।
त्यो त गलत हो होइन।
त्यहाँ राजनीतिक
जनताको पनि सपना तुयो, राज्य पनि सम्पत्ति तुयो,
त्यो त्यसमा राज्यलाई पनि घाटा भयो नि त। त्यस कारणले अबको समयमा चाहिँ यो कुरा ठिक हो कि होइन भन्ने कुरा त यहाँको राजनीतिक दल छ, नागरिक समाज छ, आम जनता छ होइन, यहाँ चाहिँ तपाईँलाई चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ होइन, सबैलाई गएर यो कुरा चाहिँ ठिक हो, 100मा 100जनाले चाहिँ यो ठिक हो भनेपछि त्यो कुरा लागू गरियो भने त त्यसमा लगानी हुन्छ नि त, राज्यको लगानी हो। त्यो राज्यको लगानी गर्दा त जनताको पैसा हो त्यो, त्यसलाई चाहिँ सही ढङ्गले लगानी हुनुपर्छ। त्यो कुरामा चाहिँ यता कता होइन, म चाहिँ अब देशभरिकै हेर्छु होइन, मैले पनि अब न्युजहरू यसो हेर्छु, पढ्छु, सुन्छु, होइन म हुँ भन्ने खालको कुरा पनि यता कता भइरहेको चाहिँ जनताले अनुभूति गरेर कहिलेकाहीँ हामीलाई पनि प्रश्न सोधेको पनि देख्छु, हामीलाई पनि सोध्छ तपाईँहरू चाहिँ अब यो चाहिँ अनि तपाईँहरूमा चाहिँ अब यो खालको परिपाटीको विकास भएको हो त,
त्यो एउटा दम्ब चाहिँ सिर्जना भइरहेको छ। तपाईँहरूलाई त बारम्बार प्रश्न आइरहेछ, वडाध्यक्ष भए पनि प्रवक्ता हुनुहुन्छ होइन भनेर प्रश्न आउँछ।
त्यस्तो खालको प्रश्न पनि जनताले गर्नुभएको छ। जनताले त्यो गर्न पाउनु उसको अधिकार पनि हो, उसले अनुभूति त पब्लिकले एकजना कुनै व्यक्तिले यो गर्ने भन्ने विषय फरक विषय हो।
फेरि विश्वास तपाईँहरूप्रति विश्वास भएर नै तपाईँलाई निर्वाचित गराएको
त्यो त हामीलाई सोध्न पाउने, जब हामीलाई मत दिइसकेपछि त सोध्न पाउने उहाँहरूको अधिकार हो, राइट्स पनि हो नि त, होइन कसलाई सोध्ने त?
अधिकार। फेरि हिजो फेरि तपाईँहरूले सोधेको अथवा तपाईँहरूले राखेको आग्रह चाहिँ हामी पुरा गर्छौँ भनेर फेरि भोट माग्दै जानुभएको थियो।
हामीले त हिजो तपाईँहरूका हरेक कुरा जनतासँग तपाईँहरूसँग प्रत्यक्ष जोडिन्छ, स्थानीय तह भनेकै त्यही हो, तपाईँहरूसँग प्रत्यक्ष जोडिन्छौँ। तपाईँहरूको
कर्मचारीहरूमा चाहिँ तपाईँहरूको र कर्मचारीहरूको समन्वयनकारी भूमिका अथवा समन्वय चाहिँ कसरी हुन्छ, सहकार्य कसरी, कति कस्तो छ?
अब एउटा जनप्रतिनिधि अब राजनीतिक प्राणी हुन्छ, राजनीतिक प्राणी हो, उसले जनताको काम चाहिँ एकदम छट्टै गरिदिइहालौँ भन्ने सोचै हुन्छ हरेक जनप्रतिनिधिको।
तपाईँ त अनुभवी हुनुहुन्छ,
मैले अहिलेसम्म भेटेका साथीहरू र मेरो आफ्नै अनुभवमा पनि जनताले कुनै कुरा गर्यो भने त्यो चाहिँ गर्न सक्ने छैन, इमिडिएटली त्यतिखेरै गरिदिनुपर्छ, फिल्डमै गरिदिनुपर्छ भन्ने सोच चाहिँ जनप्रतिनिधिमा हुन्छ। तर अब कानुनी कुराहरू मिलाउनु पर्ने त्यो भएकोले गर्दा कर्मचारी साथीहरूमा चाहिँ त्यो सबै मिलाएर जानुपर्छ। भोलि हामीलाई त्यस चाहिँ यसले चाहिँ राजनीतिक चाहिँ उसबाट आउनुभएको निर्वाचित भएको जनप्रतिनिधिहरूले चाहिँ यो कुरा भन्नुहुन्छ, तर पनि त्यसलाई उहाँहरूलाई पनि त्यो यो दायराभित्र ल्याएर कुनै विषयहरू निर्णय गरेर कानुन सम्मत बनाएर चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको सोच हुन्छ भने हाम्रो त्यस्तो हुँदैन, हाम्रो चाहिँ फ्याटै होस् भन्ने हुन्छ होइन।
मैले
तर पनि अब दुवै पक्षलाई नमिलाइकन त फेरि स्थानीय तह पनि त चल्दैन
तपाईँ बोलिरहनु हुँदा यो प्रश्न राख्नु कतिको शोभनीय छ। जस्तो उदाहरणका लागि एउटा उदाहरण दिइवरी प्रश्न राख्न चाहन्छु। कर्मचारीले चाहिँ जनप्रतिनिधि आइरहँदाखेरि जनप्रतिनिधिको कार्य सम्पादनमा अथवा उहाँले गर्ने निर्णयमा कतै चाहिँ ढिलासुस्ती हुने, कमी कमजोरी हुने अथवा त्यहाँ कमजोर रेसनल डिसिजन रेसनल टाइममा होइन नहुँदाखेरिको अवस्थामा कर्मचारीले चाहिँ अलिक जनप्रतिनिधिले भनेको कुराहरू चाहिँ नमान्ने जस्तो अवस्था अथवा थेत्तर भएको जस्तो, यो शब्द प्रयोग गर्नु हुन्थ्यो हुँदैन थियो थाहा छैन, तर त्यस्तो अवस्था चाहिँ तपाईँहरूले झेल्नु भएको छ कि छैन?
होइन।
त्यो अनुभव छ कि छैन? त्यो यत्रो
त्यो खालको समस्या पनि छ। अब कर्मचारी
फेरि सुन्दर हैजामा त बारम्बार कर्मचारी र जनप्रतिनिधिहरूको बिचको मनमेटाप र भित्रको अन्तर सङ्घर्ष भन्ने हामीले घरिघरि सुनि नै रहेको छ।
त्यो चाहिँ यस्तो पनि मैले मेरो चाहिँ यो अनुभवमा चाहिँ कर्मचारीले जनप्रतिनिधिलाई पनि प्रयोग गर्छ क्या, जस्तो प्रयोग गर्छ, अब त्यस्तो राखेर गर्छ।
जनप्रतिनिधिले पनि कर्मचारीलाई प्रयोग गर्ला आफ्नो सेल्फ इन्ट्रेस्ट राखेर,
यदि त्यस्तो नगर्ने हो होइन, म वडा अध्यक्ष हो, मेरो जिम्मेवारी वडाको हो होइन, मेरो यहाँसम्म मैले जान मिल्छ भन्ने मैले चाहिँ त्यो कुरा बुझेँ भने होइन, मलाई कुनै कर्मचारीले प्रयोग गर्न सक्दैन। तर हाम्रो त्यस्तो खालको परिपाटी छैन। ल म मेयर छु, मेयरले चाहिँ मेरो यो सेक्टरसम्म मैले जाने हो, त्यहाँसम्म वडा अध्यक्षको काम हो, त्यहाँदेखि वडा सदस्यको काम छ। त्यो सबै कुरा चाहिँ ट्याक्क सबैजनालाई जनप्रतिनिधिलाई उयो गर्ने हो भने कर्मचारी साथीहरूले पनि जनप्रतिनिधिलाई नटेर्ने, यो गर्ने ऊ गर्ने भन्ने विषय चाहिँ रहँदैन जस्तो लाग्छ मलाई। त्यो जुन जुन नगरपालिकाहरूमा त्यस्तो भएको छ त्यसमा कर्मचारीले जनप्रतिनिधि प्रयोग गरिदिरहेको छ क्या, त्यसमा पनि इन्डिभिजुअल रूपमा क्या त्यो खालको परिपाटी चाहिँ सिर्जना गरिदिन्छ उसले पनि, किनभने ऊ पनि त्यहाँ बस्नु छ, आफ्नो यो प्रभुत्व जमाएर उयो गर्नु छ होइन, त्यो खालको छ। तर निर्णय भएको विषयहरूमा चाहिँ कर्मचारीले पनि रोक्न सक्दैन र त्यसो गरेको पनि मैले खास त्यस्तो देखेको छुइनँ। जुन निर्णय नभएको विषय छ, जुन कुनै एउटा लिखित आदेश छैन होइन, मौखिक आदेश छ,
भनेपछि सेल्फ इन्ट्रेस्ट जुझ्दाखेरि कर्मचारी आफू सुरक्षित हुन अन्तर सङ्घर्ष हुन्छ।
सुरक्षा अन्तर सङ्घर्ष त स्वाभाविक पनि हो जनप्रतिनिधि र कर्मचारी बिचमा, त्यसलाई चाहिँ म अन्यथा पनि ठान्दिनँ फेरि। तर जनप्रतिनिधिको आफ्नै भूमिका छ नि त, उसको आफ्नै प्लेटफर्म छ, कर्मचारीको आफ्नै छ।
विगतमा कर्मचारीहरूसँगको अथवा प्रशासकीय अधिकृतसँगकै गुनासोहरू विशेष गरी हुने गर्दो रहेछ होइन। अहिले वर्तमान त हामीले सुनेको छैन। विगतमा केसम्म भयो भन्दाखेरि हाम्रै अगाडि वृद्ध बुवाहरू आउने, उपभोक्ता समितिमा उहाँहरू रहने, तर यो काम चाहिँ ढिलासुस्ती भयो। जनप्रतिनिधिको गल्ती कि यो चाहिँ प्रमुख प्रशासकीय अथवा कर्मचारीको गल्ती भन्ने कुरा उहाँहरूलाई नै अनभिज्ञ हुने कि त्यो ट्र्याकै पकाड्न गाह्रो हुने र त्यति लामो बाटो कमसेकम होइन। जस्तो कि तपाईँ सुन्दर हैजाको वार्ड नम्बर 6 नै हेरौँ, त्यहाँदेखि सुन्दर हैजा नगरपालिकाको प्रमुख कार्यालय आइपुग्दाखेरि त कति लामो यात्रा गर्नुपर्छ, अझै भित्र 1 नम्बरदेखि होइन भित्रभित्र 11 5 नम्बर लामो यात्रा छ नि त।
हजुर, 5 नम्बरको माथि खोक्सीदेखि
अब यदि वृद्ध बुवाहरू अथवा उपभोक्ता समितिमा रहने उहाँहरूले चाहिँ होइन गाउँ समाजको लागि अगुवा गर्नुपर्छ भन्ने त्यस्तै परिस्थिति निर्माण भइरहँदाखेरि विगतमा त्यो घटनाहरू पनि देखेको छौँ।
सुरु सुरुमा त्यो समस्या थियो, सबै सेन्टरमा आउनुपर्ने भन्ने थियो हाम्रो।
फेरि यो सुन्दर हैजामा मात्रै होइन, यो अन्य पालिकामा पनि छ। अनि त्यो हेर्दाखेरि चाहिँ जनप्रतिनिधि र चाहिँ तपाईँको के अरे कर्मचारी बिचको पावर एक्सिसको कुरालाई चाहिँ अलिकति सङ्घर्ष हुने हो कि अन्तर्सङ्घर्ष हुने हो कि भन्ने जस्तो।
होइन, त्यसो छैन। अब तपाईँलाई कस्तो हुन्छ छ भने मैले देखेको चाहिँ सुरु सुरुमा सुन्दर हजारमा 12वटा वार्ड छन्। ती 12वटा वार्डका सबै उपभोक्ता समितिले सम्झौता गर्नलाई हरेक विषयवस्तुहरूमा चाहिँ सेन्टरमा आउनु पर्थ्यो, नगरपालिका आउनु पर्थ्यो र एक वर्ष दुई वर्ष हामीले त्यही अनुसार गऱ्यौँ, किनभने हाम्रो सबै कुरा वार्डहरू पनि व्यवस्थित भइ नसकेको होइन, सबै वार्डमा चाहिँ पर्याप्त कर्मचारीहरू पनि भइ नसकेको, चाहिँ एउटा इन्जिनियरले चाहिँ तपाईँलाई 3टा 4वटा वार्डहरू हेर्नुपर्ने परिस्थिति बनेको, त्यो खालको परिस्थिति थियो। कुनै कुनै बेला चाहिँ वार्डको राजस्व काट्नलाई पनि 2टा 3टा वार्डको काट्नुपर्ने परिस्थिति थियो नि त सुरु सुरुमा। त्यो भइसकेपछि पछि हामीले हाम्रो अनुभवबाटै चाहिँ 10 लाखभन्दा मुनिको सबै योजनाहरू चाहिँ वार्डमै सम्झौता गरिदिने, वार्डमै जाने, बरु सेन्टरको पनि पालो सिस्टम गरेर त्यो ढङ्गले गरिएको छ। र त्यो भइसकेपछि सेन्टरमा आउने काम धेरै कम भएको छ। र यो वर्ष पनि हामीले त्यही ढङ्गले, अघिल्लो वर्ष पनि त्यही ढङ्गले चाहिँ हामीले वार्ड वार्डमै सम्झौता भएको छ सुन्दर हर्षको हकमा। तर कति विषयहरू चाहिँ जहाँ चाहिँ कार्यक्रम हुन्छ, जहाँ योजना छ, त्यो योजनामा ती जाने त्यहीँको उपभोक्तालाई भेला गरेर उपभोक्ता समितिहरू बन्छ र सबैलाई भेला गरिसकेपछि त्यसबाट उहाँहरूले नै छानेका मान्छेहरू अध्यक्ष सचिवहरू बस्नुहुन्छ। र त्यो वार्ड कार्यालयको जनप्रतिनिधि तपाईँलाई प्रत्येक वार्डमा अहिले तपाईँलाई चाहिँ हाम्रो इन्जिनियर छ होइन, त्यहाँ जाने बुझ्ने नजिकै पऱ्यो नि त त्यो, तर त्यो खालको छैन क्या। अब हामीले के छ भने त्यो काम वडाध्यक्षले गर्ने काम हो, वडाध्यक्षले भनिदिन्छ, त्यही काम हाम्रो वार्डमा बसेको चाहिँ ओभरसियरले भनिदिन्छ त्यो। तर पब्लिक चाहिँ के छ भने सिधै मेयरलाई भेट्ने हेर्नु, अनि मेयरले पनि अनि कार्यकारीले पनि तलको मलाई नै आएर भन्दै हुन्थ्यो खालको अनुभूति पनि गर्छ क्या, जनतासँग मेरो नजिकता हुने बनाउनलाई होइन, त्यो खालको छ।
फेरि वडामा पनि त्यो एक तरिकाको सङ्घर्ष छ।
तर उपभोक्ता समितिमा बस्ने जो जो हुनुहुन्छ उहाँले वार्डमै आएर हेर्नुहोस्, वार्डमै आउने हेर्ने, कहिले मैले भ्याट बिल काट्ने हो, कुन दिनको मेरो चाहिँ सम्झौता छ होइन, त्यो सबै कुरा वार्डको जनप्रतिनिधिहरू पनि एक कार्यकाल बिताइसक्नु भएको छ।
अब त पहिलाको जस्तो छैन नि, अहिले त वार्डले नै तपाईँको फर्च्युट गर्ने अवस्थासम्म पुऱ्याइदिन्छ नि त चेक।
तपाईँले जम्मा चाहिँ योपल्ट त तपाईँले लगेर फाइल दिएको 24 घन्टाभित्रमा भुक्तानी भएको छ,
वार्डले त सबै गरिदिन्छ,
सबै डकुमेन्ट्सहरू वार्डले नै मिलाएर पठाइदिन्छ। र अनि अन्तिम नगर पुग्नु पऱ्यो, चेक लिन जानु पऱ्यो, यतिको लागि जानु पऱ्यो नगरमा।
त्यहाँ वाडामा त्यो सबै डकुमेन्ट मिलाएपछि नगर पुगिराख्नु परेन, चेक लिन मात्रै अथवा पैसा खातामा गइहाल्छ।
चाहिँ नगर स्तरीय अनुगमन उपमेयरको संयोजकत्वमा छ होइन। नगर स्तरीय अनुगमन चाहिँ वार्डले सबै आफ्नो अनुगमनहरू सबै गरिसकेको हुन्छ, सबै सकेपछि लगेर फाइल तपाईँलाई उपमेयरको सचिवालयमा पुग्छ र त्यस पछाडि अनुगमन हुन्छ। उहाँलाई टाइम दिएको छ, यस दिन तपाईँकोमा आउने भनेको छ होइन, यस दिन तपाईँकोमा आउने, किन त्यो त अब धेरैवटा योजना छ, अब एकै दिनमा सबै सकिँदैन पनि, त्यो भएकोले त्यो टाइम दिइन्छ। टाइम दिइसकेपछि आउने हेर्ने, हेरिसकेपछि ल अब तपाईँहरूको आउनु, त्यहाँबाट गइसकेपछि लेखामा पुगेको 24 घन्टा नभइकन भुक्तानी भएको छ। र म अनुरोध पनि गर्छु हाम्रो उपभोक्ता साथीहरूलाई, तपाईँले वार्डमै सबै कुरा भनिदिन्छ, तर कहिलेकाहीँ चाहिँ कस्तो छ भने तपाईँलाई कुनै विषयहरू चाहिँ होइन, ल मेयर साहबको तोक आदेश भयो होइन, कुनै डकुमेन्ट्सहरू मिलेन होइन, मिलेको छैन र कुनै कामहरू चाहिँ इस्टिमेट अनुसार भएको छैन या कम भएको छ या बेसी भएको छ, बेसी भएको छ भने भुक्तानी पाएन, कम भएको छ भने पनि आखिरी जति छ होइन, कम काम गरेको छ भने पैसा कटाएर पाउने हो। त्यो सबै चाहिँ कुराहरू चाहिँ अब वार्डले उसले सबैले भनिदिन्छ। त्यस्तो विषयहरूमा चाहिँ वार्डमै आएर सबै कुरा गर्न सकिन्छ, त्यसमा कुनै यो छैन। वार्डमा हेर्नु अहिले प्रत्येक वार्डमा पुग्दो कर्मचारी छ हेर्नु। अब कतिले भन्नुहुन्छ अब चाहिँ सरकारी सेवामा आएको कर्मचारी साथीहरू पनि धेरै प्रायः तपाईँलाई अहिले त स्थानीय नै हुनुहुन्छ धेरैजना। हेर्नु अब बेलबारीको हकमा हेर्ने भने बेलबारीको पनि धेरै स्थानीय तपाईँलाई यो नगरपालिकाको कर्मचारी हुनुहुन्छ, सुन्दर हर्षाको त्यही खालको हुनुहुन्छ, किनभने हिजो उहाँहरूले चाहिँ आउँदाखेरि पनि त्यही अनुसारको वातावरण बनाएर आउनु भएको छ र उहाँको पालिका पनि हो होइन। र धेरै कुराहरू जस्तो एउटा बाटो बन्दैछ भने त्यो बाटोमा चाहिँ यसको कति थिकनेसको तपाईँलाई पिच गर्ने भनेको रहेछ, कति एमएम चाहिँ बेस सब बेसहरू हाल्ने भनेको छ, त्यो कुरा त उहाँको वार्डमा बस्ने चाहिँ इन्जिनियर छ अहिले, उहाँलाई सोध्ने हिजो पो तपाईँलाई थाहा थिएन त, हिजो पो तपाईँलाई एउटै
हिजो एउटा सिस्टम पूर्ण रूपमा सिस्टममा आइसक्नु गाह्रो थियो, आज त्यो पूर्ण
होइन सिस्टम हिजो पनि थियो, तर के थियो भने एउटा वार्डमा तपाईँलाई चाहिँ इन्जिनियर खोज्दा भेटिँदैन थियो नि त। आज त होइन भेटिँदैन थियो, सोध्ने कसलाई भन्दा त यो त इन्जिनियरले भन्ने विषय हो, यो प्राविधिकले भन्ने विषय हो भन्ने थियो।
व्यवस्थापन गर्न गाह्रो थियो नि त, व्यवस्थापन पूर्ण रूपमा भइसकेको थिएन।
तर अहिले त चाहिँ अहिले यो बेलबारी 3 नम्बर वार्डमा चाहिँ चाहिँ तपाईँलाई सयौँजना चाहिँ इन्जिनियर हुनुहोला।
हो।
तपाईँलाई चाहिँ हरेक विद्यालयहरूमा इन्जिनियर पढाइ भएर तपाईँलाई चाहिँ पूर्वका सबै पालिकाहरूमा हाम्रै स्थानीयका यीका चाहिँ विद्यार्थीहरू चाहिँ पास भएर सबै साथीहरू चाहिँ तपाईँलाई अहिले स्थानीय तहमा हुनुहुन्छ। यही वार्ड 3 नम्बर वार्डमा मैले भने 100जनाभन्दा बढी चाहिँ यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ, हरेकको घरमा हुनुहुन्छ। अहिले यो इस्टिमेट यो अनुसार छ, मैले यो फोटोकपी ल्याएको छु, यसको यो मलाई बुझा त भन्यो भने होइन, उहाँले चाहिँ यो यति हो, यति इन्च चाहिँ यो हाल्ने भनेको रहेछ, यति यो गर्ने रहेछ भन्ने कुरा त उहाँलाई भनिदिनुहुन्छ त्यो उपभोक्तामा बसेको साथीहरूले। तर उहाँहरूले त्यो कुरा चाहिँ खोज्नु पऱ्यो, मेरो घर अगाडि बाटो बन्दैछ त्यो कुरा त हेर्नु पऱ्यो। त्यो हेर्नुभयो भने सामान्य विषय छ अहिले, खास त्यस्तो धेरै छैन।
अब तपाईँले अहिलेसम्म तपाईँ र मेरो कुराकानी समीक्षा सँगसँगै केही जानकारी दिनुभयो। अब सिधै जनतासँग हामीले जनताको भोइस लिएको थियौँ, जनताको प्रश्न, जनताको समीक्षा र जनताको सल्लाह सुझाव तपाईँलाई हामी देखाउन चाहन्छौँ।
नमस्कार सर,
नमस्कार हजुर,
हामी चाहिँ जनताको बोली लिँदैछौँ र हामी यसै सिलसिलामा चाहिँ हजुरसँग केही प्रश्न राख्दैछौँ है त। हजुरको परिचय
मेरो तेजप्रसाद पराजुली, म 9 नम्बर वार्डमा बस्छु। अब दुःख सुख यही सिटी चलाइँदैछ, घरमा यसो गाईहरू पालेको छ। यही
अनि हजुरलाई सुन्दर हरैचाका जनप्रतिनिधिहरूले गर्नुभएका कार्यहरू चाहिँ कस्तो लाग्दैछ?
जनप्रतिनिधिहरूले गरेको कार्यमा मलाई त्यति उपयुक्त लागेको छैन, किनभने हरेक क्षेत्रका मान्छेहरूलाई समेटेर लिनुपर्ने ठाउँमा तिनीहरूको औचित्यतामाथि प्रश्न उठाउने काम गरिन्छ, तर तिनीहरूको कार्यान्वयन गरिँदैन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हरेक क्षेत्रका मान्छे, मजदुर, खाप मजदुर, किसान, अनि त्यहाँबाट अब यी सिटी कुदाउने व्यावसायिकहरू, दोकानीहरू, सबैका प्रतिनिधिहरू राखेर चाहिँ मतलब कुन कुन ठाउँमा चाहिँ खराबी छ त भनेर चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ उजागर गरेर त्यही मुताबिक सल्लाह अनुसार चाहिँ उनीहरूले कार्यान्वयन अगाडि बढाउने हो भने मात्रै जनता भए ठाउँमा चाहिँ परेका समस्याहरू उचित निराकरण हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर अहिलेसम्म अब ती कुरा भएका छन्, उनीहरूले आफ्नो पार्टी माथिबाट चाहिँ जे निर्देशना आउँछ त्यही अनुसार चलिरहेका छन्। त्यसो हुँदाखेरि जनताको मार्का पिर मार्कातिर ध्यान दिएको जस्तो मलाई लाग्दैन।
तैपनि गर्दै जाँदा विगतभन्दा केही कुराहरूमा त विकास हुँदैछ। अब यसमा विकासमा हामी चाहिँ भौतिक विकासलाई मात्रै हेर्दाखेरि बाटो बन्यो भने विकास भयो, ठुलो बिल्डिङ बन्यो भने विकास भयो भन्छौँ। तर मानवीय सेवा सुविधाका कुराहरू, आधारभूत आवश्यकताका कुराहरू परिपूर्तितर्फ चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यति चासो दिएको पाइँदैन। उनीहरूको चासो भनेको बाटो, बिजुली यस्ता यस्ता कुरा मात्रै अलिकति गर्ने, खोलाका तटबन्धहरू जस्तो पाइएको छ। यसको साथसाथै मानिसका आधारभूत आवश्यकताहरू स्थानीय तहले गर्न सक्ने खालका कुराहरूलाई परिपूर्ति गर्ने र सम्बन्धित निकायमा त्यसको कुरा पुर्याइदिने पनि थप काम गरे चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
सुन्दर हरैचाका जनप्रतिनिधिहरूलाई हजुरले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सुन्दर हरैजाका प्रतिनिधिहरूलाई चाहिँ म के मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म के सल्लाह दिन चाहन्छु भने उनीहरूले जस्तै मैले अगाडि भने जस्तै गरेर चाहिँ प्रत्येक क्षेत्रका मान्छेहरूलाई चाहिँ समेट्ने र तिनीहरूसँग चाहिँ सल्लाह एउटा समिति नै बनाएर तिनीहरूसँग चाहिँ मतलब के कस्तो उपाय गर्दा हुन्छ। जस्तै मजदुर सफारीवालाको समस्या एउटा छ, कृषकको समस्या अर्को छ, एउटा पालकहरूको अवस्था अर्को छ भनेपछि यी सबैजनालाई चाहिँ राखेर आफ्नो आफ्नो क्षेत्रमा डिपार्टमा मतलब त्यो डिपार्ट अनुसारको समिति, समितिभित्र पनि समिति, जस्तै सिटी सफारीमा पनि एकजना व्यक्ति होइन, त्यसमा पनि 4-5 जना व्यक्ति राखेर त्यसमा पनि अलिकति हुने खाने अलिकति नहुने सबै खालका मान्छे मिलाएर चाहिँ तिनीहरूसँग राय सल्लाह लियो भने त्यो चाहिँ निवारण हुन्छ होला जस्तो लाग्छ मलाई।
स्थानीय सरकारलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
स्थानीय सरकारले जनताको चाहना अनुसार र स्थानीय आवश्यकता अनुसार काम गरिदियो भने हामीलाई राम्रो लाग्छ। र विकास मात्रै भन्नाले भौतिक निर्माणलाई मात्रै होइन, मानिसहरूका नैसर्गिक अधिकारहरू, नैसर्गिक आवश्यकताहरूको तर्फ पनि स्थानीय सरकारले पहिचान गरेर सपोर्ट गर्ने काम गर्यो भने चाहिँ अझै राम्रो हुन्छ। किनभने विकास प्रयोग गर्ने त मानिसले हो नि त। त्यो प्रयोग गर्ने मानिस स्वस्थ, सक्षम, सबल र अघाएको पेटको भयो भने उसले त्यो भौतिक संरचनाहरूको सुविधालाई भरपुर उपयोग गर्न सक्छ। रोगी छ, जीर्ण छ, खाली पेट छ भने त्यसले त उपयोग गर्न सक्दैन। त्यसैले सर्वप्रथम सबै प्रकारका सबै नेपालका स्थानीय तहका प्रतिनिधिहरूले आफ्ना ठाउँका नागरिकहरूको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने कुरामा चाहिँ ध्यान पुगिदियो भने अझै राम्रो हुनेछ भन्ने लाग्यो।
तपाईँ केही प्रश्न राख्न चाहनुहुन्छ कि अब तपाईँको मनमा लागेका कुराहरू?
अब प्रश्न पनि त्यसैमा सीमित, त्यसैभित्र चाहिँ मिलाएर गर्नु पर्दाखेरि क्याटेगोरीमा तिनै जनता जस्तै मैले दिएका सरसल्लाह उचित हुन्छ भने त्यस्तै गरेर क्याटेगोरी छुट्याएर चाहिँ प्रत्येकहरू जनताहरूका चाहिँ समस्याहरू निवारण गर्न सकिदिए धेरै उचित हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
अनि जिज्ञासा त नागरिकको तर्फ धेरै हुन्छन् जनप्रतिनिधिहरूको, तर बाध्यता पनि हुन्छ, परिस्थिति पनि हुन्छ, एकैचोटि सबै कुरा पुरा गर्ने अवस्था र अवसर पनि हुँदैन। कति कुरा गर्न सक्दा सक्दै पनि विभिन्न कारणले नगरेर ढिलाइ भइरहेको हुन्छ भने कति कुरा बाध्यताले नगरेको हुन्छ। सकेसम्म सबै पक्षलाई समेटेर राम्ररी जनताका विचारहरू सुनिदिए र जनताका भावना अनुसार अगाडि बढ्ने प्रयास गरिदिए र बढिदिए चाहिँ हामीलाई राम्रो लाग्छ भन्ने लाग्यो हो।
यो थियो जनताको समीक्षा, सल्लाह र प्रश्न। तपाईँ के भन्न चाहनुहुन्छ?
जनताका समस्याहरू पनि छन् र ती समस्याहरूलाई समाधान गर्नलाई स्थानीय तहले पनि प्रयत्न पनि गरिरहेको छ। तर एउटा विषय चाहिँ मलाई लाग्छ क्या, कहिलेकाहीँ मेरो हजुरबालाई सम्झिन्छु क्या म। उहाँहरूको थोरै आम्दानी थियो तर पनि सुखी हुनुहुन्थ्यो क्या। ल मेरो हजुरबाको भन्दा मेरो आम्दानी बढी छ तर पनि म दुखी छु आज। किन दुखी छु भने मेरो हजुरबाले थोरै कमाउनुहुन्थ्यो र त्यही अनुसारको खर्च गर्नु पर्थ्यो। र अहिले हाम्रो संसार कस्तो भयो भन्नुहुन्छ भने आज तपाईँ हामीले देखिरहेको छौँ नि, मैले प्रयोग गर्ने चिजहरू चाहिँ यति तीव्र रूपमा विकास भएर आयो, यति धेरै तपाईँलाई एउटा घरमा 10 जना छौँ, 10जनाले मोबाइल प्रयोग गरेको छ, 10जनाले स्कुटी कुदाएको छ।
कम्तीमा पनि 20,000 25,000 भन्दा महँगो हुन्छ।
हेर्नुहोस्, अनि त्यो मैले खर्च कसरी गर्ने भन्ने कुरा चाहिँ फेरि राज्यले सिकाउनु पर्थ्यो क्या त्यहाँ उहाँलाई पनि, कसरी गर्ने त, मैले कसरी चाहिँ यो अगाडि बढ्ने त, मेरो यो खर्चबाट म कति वर्ष धानिन्छु र मेरो आम्दानी कति छ भन्ने विषय चाहिँ हाम्रो हजुरबाहरूभन्दा हामी कमजोर भयौँ क्या।
भन्नुको मतलब राज्यको आम्दानी अथवा स्थानीय सरकारको आम्दानी थोरै छ, जनताको आवश्यकता धेरै छ,
जस्तो तपाईँलाई नेट इन्टरनेटहरू थिएन हिजो, यातायातको चाहिँ हामी चाहिँ बस प्रयोग गर्थ्यौँ। यहाँबाट विराटनगर जाँदाखेरि हाम्रो हजुरबाहरूले बस प्रयोग गर्नुहुन्थ्यो, चाहिँ हामी बसमा चढेर जान्थ्यौँ, थोरै पैसा खर्च हुन्थ्यो। आज तपाईँ हामीलाई चाहिँ तपाईँलाई गाडी नै लिनुपर्ने, रिजर्भै गरेर जानुपर्ने होइन, र समाजको संरचना पनि अलिकति देखासिखी गर्ने खालको पनि परिपाटी बन्दै गएर जनताको जीवनस्तर पनि खच्किँदै आएको अवस्थाहरू थियो।
महँगिँदै जाँदैछ।
हिजो हाम्रो हजुरबाले चाहिँ खेती गर्नुहुन्थ्यो होइन, गाईबस्तु पालेको थियो, तपाईँलाई घर वरिपरि सागसब्जी लगाएको थियो, धान फलाउनुहुन्थ्यो, तर पनि सुखी नै हुनुहुन्थ्यो नि त होइन। उहाँहरूको जति सम्पत्ति हामीले फेरि अहिले जोड्न सकेको छ त? छैन नि त। उहाँहरूले सम्पत्ति पनि जोड्नुभयो फेरि।
त्यो त एउटा भावनात्मक विषय अथवा एउटा वातावरण विषय भयो।
यो त एउटा त्यो होइन, त्यो मैले किन यो जोड्न खोजेको भने त्यो हिसाबले पनि कम भएको छ। अब त्यसलाई चाहिँ समाजलाई पनि त्यो खालको शिक्षाहरू पनि दिनु पऱ्यो।
सामाजिक शिक्षा
मेरो आम्दानी अनुसार मैले खर्च गर्दै व्यवस्थित हुँदै जानुपर्छ भन्ने एउटा ज्ञान पनि दिनु पऱ्यो। त्यसको लागि नगरपालिकाले पनि लगानी गर्नु पऱ्यो, त्यो खालको वातावरण सिर्जना गर्नु पऱ्यो र जनताको जीवनस्तर उकास्नको लागि पनि अब कस्तो कस्तो कार्यक्रम ल्याउने त
भनेपछि भौतिक संरचना मात्रै विकास होइन, जनताको सचेतनाको विकास गर्नु प्रमुख प्राथमिकता।
होइन, त्यो सँगसँगै अब जनतालाई चाहिँ आय आर्जन हुने खालका सिपहरू दिनु पऱ्यो, त्यसको ट्रेनिङहरू गराउनु पऱ्यो। त्यो सँगसँगै
फेरि सिप र ट्रेनिङमा पनि त कस्तो व्यथिति छ भने नि, तपाईँले सोचेको सम्झेको आवश्यकता भए पनि नभए पनि उसलाई चित्त बुझाउनुका लागि गर्नुपर्ने हुन्छ। तर कति आवश्यकताका विषयहरू हुन्छ होइन, जस्तो कि हाम्रै क्षेत्रमा हामी कति आवश्यकताका विषयहरूका प्रपोजल अथवा आग्रहहरू लगेर जाँदा पनि ती कुराहरू हतपति सुनाइ नहुने, तर त्यही सामान्य विषयमा जुन दिनहुँ भइरहेछ, जुन सालै पछि भइरहेछ, त्यसको प्रोडक्टिभिटी छैन। तर त्यस्ता सामाजिक काम अथवा सामाजिक विकासको नाममा त्यो व्यथितिहरू आइरहने र त्यो संस्थागत रूपमा उसले त्यो प्रोडक्टिभिटी चाहिँ नदेखाउने, तर त्यो गरिरहनु पर्ने।
होइन, त्यो त साध्य अब चाहिँ सामाजिक क्षेत्रमा धेरै
फेरि नेतृत्वको नजर हेर्ने दृष्टिकोणमा निर्भर गर्ला।
त्यो पनि छ, त्यसको धेरै त्यसले हाम्रो देशको चाहिँ धेरै सम्पत्ति, धेरै ठुलो धनराशि पनि खेर गइरहेको जस्तो पनि भइरहेको छ। तर एउटा कुरा चाहिँ जस्तो तपाईँलाई ल कुनै
फेरि यो कर्मचारीमा पनि लागू हुने रहेछ क्या।
हरेक क्षेत्रमा
कर्मचारीले जस्तो कि प्रमुख प्रशासकीले चाह्यो भने सामाजिक विकासका केही सानातिना रकमहरू सोझै ल्याउन सक्ने, तर नचाहँदाखेरि मेयरले चाहे पनि वार्ड अध्यक्षले चाहे पनि नहुन सक्ने अवस्था।
होइन, त्यस्तो त हुन सक्दैन, त्यो त होइन, त्यो हुनै सक्दैन। तपाईँलाई कि अब जनप्रतिनिधिलाई सबैलाई उसले उ गरेको छ होइन,
रुचाएको हुनु छ भने भइहाल्यो,
रुचाएको हुनु पर्यो, नभए प्रमुख प्रशासकीय अधिकृतले चाहेर मात्रै सबै कुरा हुन्छ भन्ने कुरा त म मान्ने पक्षमै छु।
होइन, त्यो त भएन।
त्यो होइन, जस्तो बुकमा निस्किसकेको छ, कुनै नयाँ यो गर्नु पर्यो, अब होइन चाहिँ सभामै लानुपर्छ या कार्यपालिकामा लानुपर्छ भन्ने विषय प्रमुख प्रशासकीय
तर केही विषयहरू त उहाँको पनि आफ्नो अधिकारभित्र त रह्यो नि त। तपाईँहरू चाहिँ तोकादेशले कतिको प्रभावित, कतिको लाभ?
होइन, विषयहरू तपाईँलाई धेरै हुन्छन्। नगरपालिका एउटा घर हो होइन, घरमा तपाईँलाई कहिले चिनी सकिएको हुन्छ, कहिले के सकिएको हुन्छ। आखिरी त यो सुन्दर हरेचा नगरपालिकाका चाहिँ आम जनताको घरै त हो यो होइन, त्यसको अभिभावक अहिले उहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधि भयो
तपाईँहरूले यस्तै यस्तै गुनासो आइबस्छ होला होइन, मैले भने जस्तै
होइन, त्यो आउँछ, यही खालको विषय आउँछ। तर
उसलाई चाहिँ दिने, हामीलाई चाहिँ नदिने, यो मेरो अगाडिको रोड चाहिँ बनाइदिने, यो अगाडिको रोड नबनाइदिने।
त्यो छ होइन, अब जनताले त्यही भन्नुहुन्छ, उसको चाहिँ भयो मेरो भएन। अनि उहाँ त्यहाँ चाहिँ अब तपाईँको राजनीतिक दलसँग मिल्ने खालको मान्छेहरू हुनुहुँदो रहेछ होइन।
यो एउटा यो मैले पेस प्रश्न राखेको चाहिँ उदाहरण स्वरूप राखेको।
यो
अब यो सँगसँगै अब तपाईँको 12 नम्बर वार्डको पनि समीक्षा गरौँ नि त। अघि 12 नम्बर वार्ड र प्रवक्ता हुनुभएको नाताले सिङ्गो नगरपालिकाको पनि समीक्षा गर्नुभयो। अहिले विशेष गरी 12 नम्बर वार्डमा प्राथमिकताका साथ के कस्ता कार्यक्रमहरू नयाँ यो आर्थिक वर्ष सँगसँगै अगाडि बढाउनु भएको छ?
यस्तो छ, अब अघिल्लो कार्यकालदेखि यहाँसम्म आइपुग्दा अब 12 नम्बर वार्ड चाहिँ अब सुकुना बहुमुखी क्याम्पसहरू भएको होइन,
समृद्ध वार्डको रूपमा मानिन्छ।
भएको र चाहिँ धेरै साथीभाइहरू शिक्षित अलिक बढी भएको वार्ड पनि होइन, र सबै पक्षका मान्छेहरू भएको, आधारभूत बस्तीको पनि भएको
12 नम्बर वार्डले त 12 नम्बर वार्ड मात्र होइन, सिङ्गो पालिका र छिमेकी पालिकाहरूलाई पनि सकारात्मक ऊर्जा दिइरहेको हुन्छ, किनभने त्यहाँ शैक्षिक हबको रूपमा बनाएको छ नि त।
कलेज छ। अब स्कुलहरू चाहिँ थिएन, त्यो भएकोले अब बाटाघाटाहरू बन्ने होइन, र एउटा खेल मैदान छ त्यसलाई व्यवस्थित गर्ने, एउटा स्वास्थ्य संस्था छ, त्यो स्वास्थ्य संस्थामा पहिला हामीले एउटा चाहिँ ट्रमा सेन्टरको रूपमा विकास गर्ने भनेर त्यतिखेर कोरोनाको बेला पैसा पनि परेको थियो, त्यतिखेर तपाईँलाई त्यो गर्न सकिएन र अहिले ल्याबहरू सञ्चालन छ, त्यसलाई पनि क्रमिक रूपमा विकास गरेर लाने, त्यसको आफ्नै जग्गा 17-18 कट्ठा जग्गा आफ्नै छ, भवन छ, सबै कुराहरू छ होइन। त्यहीँबाट तपाईँलाई चाहिँ दबाईहरू सरकारले तोकेका चाहिँ दबाईहरू चाहिँ त्यहाँबाट वितरण पनि भइरहेको छ। र समग्र वार्डलाई हेर्दा चाहिँ हामीले सबैभन्दा बढी फोकस गरेको चाहिँ खानेपानीको विषय। 100% घरमा खानेपानी जोडिनुपर्छ। अहिले तपाईँलाई यो 7 वर्षमा एउटा पनि कल हाम्रो मेरो वार्डमा चाहिँ गाडिएको छैन। हामी पुरानो जति छ छँदैछ होइन, र हामीले जनतालाई दिनुपर्ने योहरू चाहिँ हामीले त्यो अनुसारै खानेपानीलाई अलिक बढी यो गरेको छ। किनभने मानिस चाहिँ पानीको कारणले गर्दा सबभन्दा बढी रोग लाग्छ भन्ने मैले सुनेको, डक्टरले भने पिउनुपर्छ त्यो, किनभने त्यो पिएन भने चाहिँ सबभन्दा बढी रोग लाग्छ, पानीको कारणले चाहिँ सबभन्दा बढी हुन्छ भनेपछि अहिले हाम्रो तपाईँलाई झन्डै झन्डै 400 घर जति त हामीले चाहिँ वाडाको बजेटबाट होइन हामीले खानेपानीको धारा यो 7 वर्षमा हामीले जोडिदिइसकेको छौँ।
स्वस्थ पानी अति आवश्यक त्यसमा तपाईँहरू सचेत हुनुहुन्छ।
प्रत्येक वर्ष 2 लाख, 1.5 लाख, 2 लाख रुपियाँ होइन चाहिँ राखेर अनि प्रत्येक घरमा इन्डिभिजुअल रूपमै पनि हामीले आधारभूत बस्तीका उसमा जोडेको छ। एउटा खानेपानीलाई अलिक बढी हामीले यो गरेको छ भने अनि यातायातको पनि अब सुन्दर हेरचाहको राजधानीको रूपमा रहेको हाम्रो वार्ड होइन, 12 नम्बर वार्ड, अहिले नगरपालिका भएको वार्ड होइन, र कलेज भएको वार्ड र सबैतिरबाट पनि यता अब आउने जाने विराटनगरबाट आउँदा पनि विराट चोक घिनाघाटबाट निस्किँदाखेरि पनि अब त्यो बाटोहरू पनि अब ठुल्ठुलो बाटो छ, हरेचामोडबाट गएको बाटो, खोर्सानेबाट गएको, शुक्रबारेबाट बेलबारी निस्किने बाटोहरू, अनि त्यो विषयहरू पनि रहेको र बढी अब क्याम्पस भएकोले सबभन्दा बढी यो कोशी प्रदेशभरिकै सबै जिल्लाका विद्यार्थीहरू पनि यहाँ आउने, त्यो भएकोले गर्दा यातायातलाई पनि अलिकति हामीले त्यसमा जोड दिएको छौँ, अलिक बढी गर्नुपर्छ भन्ने हिसाबले। र र अन्य विषयहरू अब खेल मैदान शुक्रबारीमा छ, त्यसलाई उ गरिएको छ, त्यसलाई पनि हामीले फोकस गरेको छ। सुन्दर हरिजामा चाहिँ सबै वार्डमा चाहिँ विद्यालय छ। हाम्रो वार्डमा चाहिँ फेरि सामुदायिक विद्यालय चाहिँ थिएन। त्यो भएकोले गर्दा अब झन्डै 3 वर्ष अगाडिदेखि हामी निरन्तर बनाउने क्रममा छौँ र यो वर्ष चाहिँ
क्याम्पसै छ नि त, तपाईँको बहुमुखी क्याम्पसै छ।
क्याम्पस छ, तर अब चाहिँ विद्यालय शिक्षा र अब उच्च शिक्षामा फरक विषय पनि हो होइन। अब विद्यालय शिक्षा र कलेज
तपाईँकै नजिक वडा वार्ड नम्बर 10 मै ठुलो सुकुनाकै एउटा विद्यालय छँदैछ।
छ, तर पब्लिकको माग पनि थियो, किनभने यो हाइवे कटेर जानुपर्ने सानो विद्यार्थीहरूलाई चाहिँ
ए त्यो सामुदायिक विद्यालय तपाईँहरूले अहिले तयारीमा छ तपाईँ,
गर्दैछौँ। हाम्रो अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। सुकना अब यो आउने वैशाखबाट चाहिँ सुरु गर्छ।
कति समय जति लाग्ला, लागत कति जति छ?
अहिलेसम्म लगभग 90 लाख जति काम भइसकेको छ। अब अहिले अस्ति हामी एउटा एस्टिमेट गराएको थियो, 32 लाख जति पैसा चाहिँ भयो भने अब त्यसको तपाईँलाई चाहिँ डेस्क बेन्चहरू अनि त्यसको कम्पाउन्डहरू गर्नु छ।
त्यो कुन विद्यालय हो?
त्यो सुकना माविकै क्लास हो। अब 5 क्लाससम्म चाहिँ तलै पढाउने, रोड कटेर त्यहीँ पढाउने, तलै 12 नम्बर वार्डको रोड कटेर आउनु पऱ्यो।
ए आधारभूतसम्म त्यहीँ पढाउने, रोड असुरक्षित हुन्छ भने रोड काट्दा ओर्दा बालबालिकाहरूलाई
अनि अभिभावकले पनि हामीलाई रोड कटाएर त्यत्तिकै नानीहरू छोड्दा अब यो हाइवेमा चाहिँ अलिकति कस्तो व्यस्त छ नि त, अहिले त्यति व्यवस्थित पनि बनेको छैन। अनि अब जनसङ्ख्या त्यही अनुसारले बढेको छ, हाइवे बढेको छैन, पिच त उतिको उति नै छ। त्यो भएकोले एक्सिडेन्टहरू अलिक बढी भएको कारणले तलै भइदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो भन्ने हिसाबले हामीले त्यहाँ सुरु गरेका छौँ र विद्यालयलाई पनि त्यो अनुसारको हामीले यो चाहिँ तयारी पनि गरिरहेका छौँ।
भनेपछि करिब एक सालभित्र त्यो तयारी भएर सञ्चालनमा आएछ।
र अब अरू तपाईँलाई हामीले अब सडक लाइटको विषयहरू पनि अब जनताको माग त एकैचोटि गर्दै हुन्थ्यो भन्ने पनि छ, हेर्नुहोस् है।
बजेट योचोटिको बजेट अनुमानित बजेट कति जति रह होला वडाको?
होइन, अब वडाको त अब तपाईँलाई चाहिँ हाम्रो त खर्च भएको विषय भन्नुभयो, खर्च भएको त हाम्रो सबै 100%
होइन होइन, त्यो त खर्च भएको विषय भन्दा पनि नयाँ आर्थिक वर्षको बजेट कति रह्यो?
अनि यो वर्षको नै पुरानो जति थियो 1 करोड 53 लाख होइन, त्यही हो
त्यतिले सबै कुरा पुरा गर्न कठिन छ।
पुरा गर्नु पऱ्यो। त्यसमा पनि तपाईँलाई सामाजिक क्षेत्रमा त्यही खर्च गर्नु पऱ्यो। अर्को तपाईँलाई वार्डको चाहिँ वार्ड सञ्चालन खर्च पनि त्यहीँबाट गर्नु पऱ्यो होइन। र यो आर्थिक चपेटाको कारणले यो वर्ष तपाईँलाई केन्द्र प्रदेशबाट आउने बजेटहरू अलिक ठुल्ठुलो योजनाहरूमा चाहिँ प्रदेशको केन्द्रको बजेटहरू आयो भने त सहज हुन्छ अलिकति हेर्नु
तपाईँहरूलाई कतिको गाह्रो छ? जस्तो अहिले चाहिँ के चलन छ भने पहिला चाहिँ संस्कार के थियो भने देवी देवतालाई खोज्दै मान्छे चाहिँ जहाँ जहाँ आस्थाले केन्द्रित भएको स्थलहरू थियो अथवा किंवदन्तीहरू निर्मित भएको थियो त्यहाँ मठ मन्दिरहरू निर्माण गरिन्थ्यो, पूजाआजा गरिन्थ्यो। अहिले चाहिँ मान्छेले के गरे भन्दाखेरि देवी देवतालाई चाहिँ घर घरमा ल्याउने अथवा चोक चोकमा ल्याउने, एउटा घरमा त पूजाआजा गरिन्छ तर घर छेउमै के, घर छेउमै मन्दिर बनाउने अनि घर छेउमै चाहिँ त्यस्ता पूजाआजाका लागि विभिन्न मठ मन्दिरहरू राख्ने, सामुदायिक भवनहरू निर्माण गर्ने होइन। अब पल्लो कुनै संस्थाले पल्लोपट्टि अथवा कुनै वडामा सामुदायिक भवन निर्माण गराएछ भने फेरि अर्को संस्थालाई त्यो छेउमा अर्को चाहियो होइन। त्यो अहिलेको यो कल्चरले चाहिँ तपाईँहरूलाई कतिको गाह्रो बनाएको छ?
होइन। त्यो त छ। अब सुन्दर हरिचा वार्ड नम्बर 12 मा अब 5-6 वटा मन्दिर छ होइन।
6वटा मन्दिर, एउटा मन्दिर भए सबैले पुग्ने होइन,
अब तर अब यो हाम्रो चाहिँ के भन्छ 33 कोटी देवता भन्ने छ होइन। अब आफ्नो आफ्नो मान्ने हुनुहुन्छ होइन। अब कसैको भावनामाथि कसैको धार्मिक पुऱ्याउनु पनि भएन।
ठेस पुर्याउनु भएन। व्यवहारिक रूपमा त भन्नु, व्यवहारिक रूपमा सम्झाउँदाखेरि पनि आस्थामा ठेस पुग्छ कि भन्ने डर क्या,
त्यो एउटा प्रब्लम छ होइन। अब कसैको अब यो चाहिँ धार्मिक कुरा एउटा कल्चर पनि त हो, त्यो पनि त आउँछ, उनीहरूको अब एउटा संस्कृति हो त्यो होइन। त्यो त्यसकै सम्पत्तिको रूपमा पनि फेरि हो होइन।
एउटा सम्पत्ति त हो।
जुनसुकै जाति धर्म वर्ग लिङ्ग मान्ने जो कोहीको पनि त्यो राज्यकै सम्पत्ति हो नि त त्यो। तर त्यसले अब जनप्रतिनिधिलाई काहीँ न काहीँ चाहिँ अप्ठ्यारो चाहिँ छ, किनभने यति
किनभने तपाईँले अगाडिको रोड निर्माण गर्नु छ, शैक्षिक संस्थाहरूलाई चाहिँ आधारभूत चिजहरू आवश्यकता पुरा गर्न गाह्रो भइरहेछ, तर मन्दिर नबनाइकन नहुने, आस्थामा ठेस पुग्यो भने फेरि ठुलो आरोप चाहिँ जनप्रतिनिधिले खेप्नु पर्ला।
त्यो छ, त्यसले अप्ठ्यारो पनि पारेको छ होइन। अब पछिल्लो चरणमा चाहिँ अब जति हिजो बने होइन बने, अब त्यहाँभन्दा थप चाहिँ अब बनाउनु हुँदैन
आग्रह चाहिँ गर्नुहुँदैछ।
गर्दैछौँ हामी। र राजनीतिक दलका साथीहरू पनि र नागरिक समाजले पनि अहिले चाहिँ त्यो खालको चाहिँ कुराहरू बजारमा आइराखेको छ।
एउटा वडामा 6वटा मन्दिर भइसकेपछि 12वटा वडामा कतिवटा मन्दिर होला त?
कति धेरै सयौँको सङ्ख्यामा छ।
सयौँ नि होइन।
र
पहिला एउटा मन्दिर खोज्नको लागि हामी कति मनभित्र धेरै ठुलो आस्था राखेर, विश्वास राखेर हामी चाहिँ यात्रा गरेर पूजाआजा गर्थ्यौँ। अहिले सबै देवी देवताको ब्रान्चहरू जस्तै ब्रान्च ब्रान्च जस्तो मन्दिर निर्माण गर्नु।
त्यो सँगसँगै तपाईँ
फेरि यो सबै जातीय संस्थाहरूमा अथवा सबै जातिहरूमा, सबै धर्मावलम्बीहरूमा यो संस्कार सुरु भएको छ क्या।
त्यही त धेरै सम्पत्ति पनि खर्च पनि भएको छ, आखिर बनाउनु ठुलो कुरा रहेन, तर त्यसलाई सञ्चालन गर्न नसकेर होइन व्यवहारिक रूपमा रहेका पनि छन् नि त, त्यस्तो पनि छ।
सञ्चालन गर्न अझै कठिन छ,
अब त्यो क्रमिक रूपमा बढ्दैछ। हेर्नुहोस्, अब तपाईँलाई एउटा पुजारी राख्नु पऱ्यो, त्यसको डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो, अनि बनाइयो तर त्यसको व्यवस्थापन गर्न सकिएन होइन।
रेखदेख गर्नु पर्यो, मर्मत सम्भार गरिरहनु पर्यो। अब फेरि त्यो सकिएन चाहिँ अब मन्दिरमा चाहिँ अलिकति फोहोर भयो, अलिकति व्यवस्थापन भएन, तपाईँलाई चाहिँ आग्रह गरेँ, तपाईँले पुऱ्याउन सक्नु भएन, आस्थामा ठेस पुग्यो,
पुग्यो त्यो होइन, तर पनि अलिक त्यो खालको छ।
जटिलता चाहिँ छ।
तर अहिले चाहिँ त धेरै कुरा चेन्ज हुँदै आउँदैछ। जस्तो तपाईँलाई सामुदायिक भवन,
तपाईँले देख्नु भएको छ कि छैन, कति सामुदायिक भवनहरूलाई प्रोपर रूपमा युज गर्न सकिरहेको छैन, त्यत्तिकै बसिरहेको अवस्था हो।
त्यही त हाम्रोमा एउटा त्यही छ क्या। जस्तो तपाईँलाई हिजो तपाईँलाई चाहिँ मोरङकै सबभन्दा बढी चाहिँ सहकारी भएको चाहिँ पालिका होइन त सुन्दर रहेछ होइन त।
हो,
तर के थियो भने एक लेयर होडबाजी चलो क्या हेर्नु, तर त्यसलाई त्यही ढङ्गले जे उद्देश्य छ त्यो उद्देश्य चाहिँ पुरा गर्नको निम्ति सबैलाई जोड्न सकेको भए आज सहकारीको यो हालत हुन्थ्यो त।
होडबाजी थियो।
आज तपाईँलाई अहिले गाउँ टोल बस्तीहरूमा पनि के भयो भने जातको नाममा, धर्मको नाममा, अनेक नाममा पल्लो टोलकोले बनाए मैले किन नबनाउने, मैले पनि बनाउनुपर्छ, उनीहरूको त सबै मान्छे त्यहाँनिर जाने भए हाम्रो टोलको यहीँ राख्नुपर्छ भन्ने विषयमा चाहिँ अलि होडबाजी चल्यो क्या बिचमा। तर
सहकारीको कुरा निकालिहाल्नुभयो होइन, सहकारीको पीडाले चाहिँ, सहकारीको अहिलेको विकृतिले चाहिँ 12 नम्बर वार्डलाई र प्रवक्ता हुनुभएको नाताले सिंह सुन्दर हेर्चालाई कतिको प्रभावित बनाएको छ, नकारात्मक प्रभाव कतिको पारेको छ? केही सहकारीहरू त त्यहाँ डुब्ने अवस्थामा पनि छ भनेर छ्यापछ्याप्ती समाचारदेखि लिएर अथवा त्यहाँ हल्ला पनि त्यत्तिकै छ,
त्यो त होइन, त्यो त छ। अब सहकारीहरूले राम्रो गर्ने पनि छन् होइन, राम्रो गर्ने पनि छन्, डुबाउने पनि छन्।
राम्रो गर्ने पनि छन्, डुबाउने पनि छन्।
अब त्यसको चाहिँ प्रेसर त नगरपालिकामा यति धेरै नै छ नि। अब स्थानीय तहमा चाहिँ
त्यसलाई न्यूनीकरण गर्ने, यसको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि के कस्तो चाहिँ योजनाहरू निर्माण गर्नुभएको छ,
होइन, अहिले त तपाईँलाई हरेक उहाँहरूको चाहिँ तपाईँलाई जो हेरिरहेको छ होइन, र नगरपालिकाले सहकारी शाखै छ नि त, त्यो शाखाले चाहिँ हेर्ने, अनुगमन गर्ने, उहाँहरूलाई बोलाउने, तालिम दिने होइन, तपाईँहरूको अहिलेसम्मको कति के के गतिविधिहरू भइरहेका छन्, यो कुरा छ होइन, जनताले तपाईँहरूले आएर नगरपालिकामा उजुरी गर्न पाउनुहुन्छ, यहाँ छ तपाईँहरूको हेरिदिन्छ होइन, हाम्रो चाहिँ पालिकाबाट पनि जाने, हेरिदिने, अनुगमन गरिदिने र उहाँहरूलाई ट्रेनिङ पनि गराइदिने र सहकारीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ। यदि गर्न सक्नु भएन भने तपाईँहरूलाई पनि कानुनले तपाईँहरूलाई छोड्दैन। मेरो सहकारी हो, म हिजो अध्यक्ष बसेको थिएँ, मैले छोडेँ भन्न तपाईँहरूले त्यति सजिलै धर पाउनुहुन्न, किनभने एक दुईवटा सहकारीको चाहिँ सञ्चालक समितिका साथीहरू पनि त अहिले तपाईँलाई चाहिँ उहाँहरू चाहिँ अदालत धाइरहनु भएको छ होइन,
धाइराख्नु भएको छ? त्यो उहाँहरू फटा भएन, तर भित्रको एकजना फटा भइदिँदा सबै चाहिँ त्यो
त्यो छ। र त्यहाँको एउटा चाहिँ व्यवस्थापक छ होइन, सहकारीका सबै सदस्यहरू सबको आफ्नो आफ्नो यो छ। त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई व्यवस्थित बनाउनुपर्छ है। यदि बनाउन सक्नु भएन, उद्देश्य एउटा राख्नुभयो, विधान एउटा छ, अर्कै ढङ्गले चल्नु भएको छ भने पनि चाहिँ तपाईँलाई भोलि त्यसले तपाईँलाई छोड्दैन, तपाईँ हुन्छ, कडाइ नै छ त्यसमा।
नियमन र अनुगमनमा तपाईँहरूको कडाइ छ।
अहिले तपाईँलाई पछिल्लो चरणमा चाहिँ एक दुईवटा सहकारीहरूको चाहिँ लामो समयसम्म अडिट नभएको, नबुझाएको अनेक कुराहरू छ नि त। त्यो कुराले गर्दा चाहिँ अब सहकारी राष्ट्रिय रूपमा अहिले सहकारीको कुरा उठिरहेको छ।
हो, राष्ट्रिय रूपमै समस्या छ
अब यो अहिले स्थानीय तहको मात्रै, तर त्यसको दबाब चाहिँ फेरि सबैभन्दा बढी अब स्थानीय तहमै पर्छ, वाडामा पर्छ,
किनभने पहुँच आम जनताको तल्लो लेभलसम्म होइन, एउटा ग्राउन्ड लेभलसम्म भनिन्छ नि एउटा भाषामा, त्यहाँसम्मको चाहिँ पहुँच भनेको छिटो भनेको वाडामा नगरमा नै रहने गर्छ नि त। र सुनाउने कसलाई भन्दाखेरि नजिककै जनप्रतिनिधि,
नजिकको, अझ त्यसमा झन् नजिक अब वडा अध्यक्ष होइन जस्तो
फेरि त्यो उहाँहरूकै करले चाहिँ स्थानीय सरकार निर्माण भएको हो।
भएको छ। अनि त्यसमा तपाईँलाई अब चाहिँ प्रदेशको माननीयसँग कुरा छ, अब आएर रिस चाहिँ वडा अध्यक्षलाई पोख्ने होइन, केन्द्रको माननीयको कुरा छ होइन, त्यो पनि आउने कसलाई भन्ने त भन्दाखेरि नजिक मैले भोट दिएको प्रतिनिधि वार्डमा छ, उहाँहरूसँग भेट हुँदा तपाईँहरूले खबर गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्नुहुन्छ होइन, र उहाँहरूसँग भेट हुँदैन, हेर्नु भए
तपाईँहरू गर्नै हुन्न होइन, तपाईँहरू सुन्नै हुन्न। कति त आन्दोलन पनि भयो नि त, जस्तो कि रिक्सा सिटी रिक्साको पनि आन्दोलन भए, त्यो सँगसँगै तपाईँको करको पनि आन्दोलन भए, त्यसमा व्यवस्थापन गर्दै जानुभयो तपाईँहरूले होइन?
अहिले त धेरै उयो भएर आइसकेको छ। अब तपाईँलाई सिटी सवारीको पनि कुरा उठाउनु भयो, सिटी सवारीको पनि तपाईँलाई टु वे भयो क्या, यो यातायात अघि त्यहाँ कुरा पनि उठाउँदै हुनुहुन्थ्यो नि त होइन।
अघि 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 प्रश्न जवाफ र सुझावमा पनि हुनुहुन्थ्यो नि,
सबै पक्षलाई सबै कुरा अब सिटी सफारीभित्र पनि उहाँको प्रश्नमै तपाईँलाई के छ भने सिटी सफारीभित्र पनि एकजना मात्रै समितिमा रह्यो, एउटा मात्रै हाम्रो चाहिँ यो सिटी सफारी सङ्घको चाहिँ अध्यक्ष हुनुभयो, उहाँहरूसँग मात्रै छलफल भयो। चाहिँ तल पनि अब अरू शाखा समितिहरू पनि निर्माण गर्नुपर्छ र सबैलाई थाहा हुनुपर्छ।
त्यो वास्तविकता पनि हो नि त त्यो।
किनभने त्यो समितिको जो अध्यक्ष बन्यो होइन, त्यो समितिको चाहिँ उसले आयो, नगरपालिकाले ल्याएर उसलाई छलफल गर्यो, उसले लगेर तल लगेर छलफल गराउनु पर्ने हो नि त। सबभन्दा आज चाहिँ तपाईँलाई जनता सबभन्दा बढी रिसाएको छ, देश राजनीतिक दलले चलाएको छ। आज भलै दुई चारवटा पालिकाहरूमा एक दुईजना माननीयहरू स्वतन्त्र जित्नु भएको होला होइन, उहाँहरूलाई पनि स्वागतै छ, राम्रै छ उहाँहरूको पनि होइन, नराम्रो छैन। तर देश त राजनीतिक दलले चलाएको छ नि त। राजनीतिक दलको मान्छेलाई वाडामा वार्डको चाहिँ पार्टीको प्रमुखलाई बोलाएर ल सुन्दरहरू चाहिँ वार्ड नम्बर 12 मा चाहिँ यो यो कार्यक्रम गऱ्यौँ, यसपालिको बजेट यति आयो होइन, यो यसमा यति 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 खर्च गर्ने कसरी गरौँ यसलाई, यो वार्डको चाहिँ समस्याहरू के के छन् त, सबै राजनीतिक दल यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दललाई बोलाएर वार्डमा छलफल गराइन्छ।
नेतृत्वले त्यसरी भनिदिने समन्वयन गर्ने हो भने त सहज हुन्थ्यो नि।
हेर्नु मेरो वार्डमा चाहिँ मैले त्यो ट्रेन छ, मैले भने अघिल्लो वर्षमा त एक वर्षमा 72वटा मिटिङ भएको छ, नगरपालिकाभन्दा धेर भएको छ होइन एउटा वार्डमा।
वाडामा है, नगरपालिकाको भन्दा वाडामा धेरै
ल भन्नुहोस् 50,000को कुनै एउटा तपाईँलाई चाहिँ सिसी क्यामेरा जडान गर्नु पऱ्यो भने पनि सबै त्यहाँको नागरिक समाजलाई सुद्धा बोलाएर छलफल गर्छ, कसरी गरौँ, के गर्दाखेरि राम्रो हुन्छ होइन, यो सही ढङ्गले कसरी हुन्छ। ल एउटा सिसी क्यामेरा डुप्लिकेट पऱ्यो भन्दाखेरि सबैको गयो नि त, भलै होला मलाई प्रश्न उठाउला तर राज्यको सम्पत्ति त गयो नि त होइन।
गयो,
त्यस कारणले यो कसरी गरौँ भनेर छलफल गराइन्छ। तर जो आउनुभयो उहाँले फेरि लगेर उहाँको पार्टीमा, उहाँको सङ्गठनमा होइन, नागरिक समाज छ भने उहाँको उसमा हेर्नु त्यो कुरा त उहाँले भेला गरेर उहाँलाई ल यस्तो यस्तो कुरा छ, वार्डको यो छ, हामीले पनि हेर्नु पर्यो, यो बाटो बन्दैछ, यो ढङ्गले बन्ने रहेछ भन्ने विषय त तपाईँलाई उपभोक्ता समिति बनाउँदा पनि हामीले चार्ट बनाएर तपाईँलाई सबै राजनीतिक दललाई, नागरिक समाजलाई दिएको छ, यस दिन यहाँनिर उपभोक्ता समिति बन्दैछ भनेर टाइम 7 दिनको सूचना निकालेको छ, अनि त्यो स्वतः गरेको छ। तर उहाँले चाहिँ जो आउनुभयो म मात्रै हो नि, अरूलाई मैले भन्नु हुँदैन भन्ने क्या। हिजो तपाईँलाई राणा शासनमा चाहिँ स्कुलहरू कलेजहरू खोलियो भने जनताको छोराछोरी बाटा हुन्छन् होइन, त्यस कारणले गर्दाखेरि भोलि चाहिँ हामीलाई राणा यो शासनै हटाउँछन् भन्ने ढङ्गले उहाँले छेकेर राखे जस्तो अहिले राजनीतिक दलले त्यसरी छेकेर राख्छ, किन उसले गएर भन्ने हो नि त त्यहाँ उसले
बाटो हुन्छ भनेको जस्तो। भनेपछि नेतृत्व गर्ने लोभले गर्दाखेरि
हो। हाम्रो चाहिँ एकदम व्यक्तिगत स्वार्थतिर अलिक बढी हाम्रो समाज बढी भएको छ र त्यसरी गएको छ।
सेल्फ इन्ट्रेस्ट बढी भयो,
र यहाँ अलिक कुरा पनि उठाउँदै हुनुहुन्छ धेरै विषयहरू तपाईँलाई अब यो सिटी सफारीको विषय पनि धेरै सङ्घर्षहरू तब राज्यले पनि माथिल्लो उसले चाहिँ जस्तै हिजो त सिटी सफारी त यातायातमा दर्ता थियो नि त होइन, अब यातायातमा दर्ता भएपछि तपाईँले स्थानीय तहमा घर जा भनौँ, स्थानीय तहमा जा भनिसकेपछि यातायातमा तिरेको पैसा पहिला जति ऊ थियो त्यहाँभन्दा अगाडिको पैसा यातायातमा तिरेर आउनुपर्ने, अब उहाँहरू सिधै यहाँ आउनुहुन्छ, ल गरिदिए यो गरिदिए त्यो गरिदिए भनेर आउनुहुन्थ्यो होइन।
तिरेर आउनु
र सिटी सफारीको स्थानीय रूपमा पनि कानुन हाम्रो निर्माण भएको थिएन, अहिले निर्माण भइवरी धेरै चाहिँ प्रक्रिया पुगेर आएको हाम्रोमा दर्ता भइरहेका छन्। र कुनै रुटहरूका विषयहरूमा पनि हाम्रोमा प्रब्लमहरू जस्तो अब इटरी बेलबारी होइन, बेग्लै बेग्लै पालिका, अस्ति बेलबारी र के अरे सुन्दरहरू छ, इटरीको विषय पनि त छ होइन, विवादमा आइरहेको छ, त्यसको चाहिँ धेरै ठुलो त्यहाँ सङ्घर्ष पनि भयो।
विवादमा आयो,
हाम्रो टुए नगरपालिकाको चाहिँ मेयर स्तरीय हाम्रो चाहिँ वार्ताहरू भयो, छलफलहरू भयो होइन, र अहिले अलिक यो हुँदै आइरहेको छ।
समस्याको समाधान त भयो कमसेकम।
सिटी सफारी भनेपछि सिटीभित्र चलाउने एउटा पालिकाभित्रको मात्रै हो भन्ने विषय पनि छ, त्यसलाई त्यही भएर यसलाई सिटी सफारीको परिभाषा गरेको भन्ने विषय पनि कुरा उठेको थियो होइन, र त्यसलाई पनि व्यवस्थित हुँदैछ। अन्य धेरै विषयहरू छन् हेर्नु, अब तपाईँलाई अहिले हेर्नु देशभरिको सबै पालिकाहरूमा विद्युत प्राधिकरणको शाखा त छैन नि त, तर विद्युतको लाइन बिग्रियो, एउटा पोल ढल्क्यो भने अब तपाईँलाई चाहिँ वाडालाई नगरलाई नै आएर भन्ने हो नि त होइन।
छैन छैन,
त्यस कारणले अरू सबैको स्वास्थ्यको छ, शिक्षाको छ, हेर्नु सामाजिक छ होइन, अन्य अरू विषयहरूको छ, तर यो विद्युतको चाहिँ शाखा सुन्दर नगरपालिकामा छैन, बेलबारीमा छैन।
त्यो यस्ता कुराहरू धेरै छन्, अर्को बसाइमा पनि हामी बस्नेछौँ।
हस्,
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। जनतालाई के भन्न चाहनुहुन्छ?
हामी प्रतिनिधि हो, तपाईँबाट निर्वाचित भएको प्रतिनिधि हो, हामीलाई नियमन गर्ने अनुगमन गर्ने अधिकार तपाईँसँग छ होइन। हरेक प्रश्न तपाईँले जनप्रतिनिधिलाई गर्न पाउनुहुन्छ, त्यो तपाईँको राइट्सको विषय हो। र नगरपालिका वाडाबाट भएका हरेक गतिविधिको अनुगमन गर्नुपर्छ। आजको समय भनेको हिजोको हाम्रो हजुरबाको पालाको जस्तो समय होइन। तपाईँले अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्, ठिक भएको छ कि छैन, ठिक भएको छैन भने ठिक बनाउनुपर्छ। हेर्नु, किनभने अहिले हाम्रो समय चाहिँ अहिले हामी विकासको चरणमा छौँ, हामी भर्खर भर्खर अगाडि बढ्दैछौँ, भर्खर हुँदैछ। हाम्रो समाज सबै एकदम गुट भइसकेको छैन, गुट बनाउने तर्खरमा हामी अगाडि बढिरहेका छौँ। गुट बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर लागेका छौँ र त्यसमा तपाईँहरूको अनुगमन, जनताको अनुगमन प्रभावकारी हुनुपर्छ, कुनै स्वार्थविहीन हुनुपर्छ। त्यो गरिदिन सर्वप्रथम म अनुरोध गर्न चाहन्छु। र पहिलो कार्यकाल सकेर अहिले दोस्रो कार्यकालको दुईवटा बजेट हामीले सम्पन्न गरिसकेका छौँ र अहिले हामी यो तेस्रो बजेटमा
तेस्रो आर्थिक वर्ष
छौँ, र पहिलो कार्यकालमा पनि तपाईँलाई कोरोना आयो, अनेक महामारी आयो, बाढी पहिरोहरू आयो, जति काम गर्नु पर्थ्यो त्यति हुन सकेको थिएन। तर पनि सबै जनतालाई साथमा लिएर हामीले कामहरू 5 वर्ष पुरा गऱ्यौँ र दोस्रो कार्यकालमा पनि छौँ। दोस्रो कार्यकालमा आइसकेपछि अहिले देश चाहिँ आज संसारै तपाईँलाई चाहिँ आर्थिक मन्दीको चपेटामा छ।
चपेटामा छ।
त्यो चपेटामा यो वडा अध्यक्ष पनि छ। म त प्रष्ट, मेरो जहिले पनि मेरो प्रष्ट कुरा हुन्छ, यो वडा अध्यक्ष पनि छ, यो नगरपालिका पनि छ र तपाईँ पनि हुनुहुन्छ फेरि, किनभने तपाईँको गोजीमा हिजो 5000 थियो, आज 1000 छैन। जति तपाईँहरूसँग प्रतिबद्धता गरेको चाहिँ योजनाहरू थिए, कामहरू थिए होइन, ती योजना कामहरूलाई समयमै पुरा हुन सकेको छैन। तर त्यो लयमा लाने कुरामा आज चाहिँ सँगसँगै लाने र आज म हुन्जेलसम्म त्यो पुरा भएन भने अर्कोले पनि पुरा गर्ने गरी त्यो लयमा चाहिँ लाने कुरामा प्रतिबद्ध छु। त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। म यही सबै जनताप्रति म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको त्यो साथ सहयोग मैले निरन्तर रूपमा पाउन सकौँ होइन, यही कुराहरू राख्छु। र सबैभन्दा चाहिँ फेरि पनि दोहोऱ्याएर भन्छु, जनताको अनुगमन बिना विकास सम्भव छैन। जबसम्म तपाईँ आउनुहुन्न, यो मेरो सम्पत्ति गइरहेको छ, एउटा बाटोमा एउटा बालेको बल छ, त्यो बलमा पनि मेरो 20 रुपियाँ कसैले तिरेको छ भने यो पनि मेरै सम्पत्ति हो, नगरपालिकाले तिरेको छ, वार्डले तिरेको छ भने यो मेरो सम्पत्ति हो, यसमा मेरो पनि केही न केही पर्सेन्ट पैसा गएको छ भन्ने कुरा जबसम्म पब्लिकले बुझ्दैन, जबसम्म त्यो हामी बुझाउन सक्दैनौँ, जबसम्म लाग्दैन, तबसम्म देश विकास हुन सक्दैन। हामीले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। यो गर्न सक्यौँ भने हाम्रो वाडा, नगर, सबै देश सबै हामीले चाहिँ समृद्ध बनाउन सकिन्छ। त्यसमा तपाईँ हामी सबैजना साझा ढङ्गले लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
अमूल्य समयको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले बिदा माग्ने बेला भइसकेको छ। अर्को श्रृङ्खला फेरि एक अतिथिका साथ म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। नमस्कार।